बौद्ध अर्घ सदन बौद्ध शिक्षा अध्ययन केन्द्रर्बा प्रमुख शिक्षक लोपेन बौद्ध आचार्य सन्तोष तमु दक्षिण भारतर्बे मैसूर स्थित नमडोलिङ गुम्बा बौद्ध विश्वविद्यालय परम पूजनीय गुरुवर His Holiness Penor Rinpoche ज्युर्बे सामित्यर् बुइरी बौद्ध दर्शन सूत्र निबे तन्त्र विषय बेले रिङ्गो गहन अध्ययन निबे अनुसन्धान लल्खायो। चु अध्ययन निबे अनुसन्धान पश्चात 2562औं बुद्ध जयन्ती अवसर पार्दिरी बौद्ध अर्घ सदन परिवारै खेम्पो सन्तोष तमुलाई बधाई निबे सम्मान कार्यक्रम आयोजना ललो। चै अनुरूप ती 2075 जेठ 25 गते शुक्रबार दिन पार्दिरी खेम्पो विद्यावारिधि भ्यौं सर्वोच्च उपाधि ग्रहण लबा सफल तबा सुखद उपलक्ष्य सोपाल तमु समाज पोखरै खेम्पो सन्तोष तमुलाई बधाई निबे सम्मान कार्यक्रम आयोजना लनो। खेम्पो विद्यावारिधि भ्यौं सर्वोच्च उपाधि ग्रहण लबा सफल तबा खेम्पो सन्तोष तमु तमुमै ता कार्यक्रमर खेम्पो तयाब लेबा खुसी जगो व्यक्त लम्दै चु पद योसम्म लबा खी संघर्ष निबे ख्या अनुभव जगो तमुमै ता कार्यक्रमर छले व्यक्त ललो।
यो पद पाउन जे होस् मेरोमा मलाई हेऱ्यो भने जे होस् 23 वर्ष पुग्यो। 23 वर्ष पश्चात चाहिँ नि मैले यो प्राप्त गरेको हो। र यो खेम्पो भन्ने चाहिँ नि जुन बाहिरीबाट डक्टर नै हो र पढ्ने चाहिँ नि शास्त्र अनुसार, मतलब बुद्धिस्ट इन फिलोसफी, जुन बुद्धिस्टको शास्त्र सिद्धान्त अनुसार पाउने हो, प्राप्त गर्ने हो। र यो विशेष गरेर चाहिँ नि शील सम्बन्धी, अहिले बौद्ध धर्ममा जो शील, समाधि, प्रज्ञा भन्ने तीन विषयमा नि शील सम्बन्धीबाट त्यसलाई प्राथमिकता विशेष गरेर त्यसलाई दिएर यो त्यसरी प्राप्त गर्ने गरिन्छ। र यो चाहिँ नि अहिले जे होस् हाम्रो यहाँ अहिले गुरुङ समुदायमा चाहिँ नि तीनजनाले पाइसक्नु भएको छ, म लगायत। र म अहिले हालै यही 2562औँ बुद्ध जयन्तीको दिनमा ठ्याक्कै जुन हामी पढेको विश्वविद्यालय भारतवर्षको जुन मैसुर नमडोलिङ विश्वविद्यालय थियो, त्यहाँबाट त्यो प्राप्त गरेको हो।
आजको खास गरी यो प्रोग्राम चाहिँ हाम्रो आफ्नै सिरबारी भनौँ, सोपालको सिरबारीको एउटा गुरु सन्तोष, हैन, खेन्पो सन्तोष गुरुङ, उहाँले चाहिँ 23 वर्षसम्म चाहिँ यो लामाको क्षेत्रमा चाहिँ प्रवेश गरेर उहाँले चाहिँ 23 वर्षपछि एउटा ठुलो पद प्राप्त गरेर आउनुभएको खण्डमा सबै श्री सोपाल तमु समाज पोखरा, भनौँ अब सोपाल भन्नाले दरुङ, सिरबारी, माजु, बेजाङ, हैन, स्याङ्जा जिल्लामा चारवटा गाउँको व्यक्तिहरू यहाँ पोखरामा आएर बसेका हुन् र उनीहरूलाई चाहिँ बोलाएर चाहिँ उहाँलाई आफ्नै प्राङ्गणमा चाहिँ सम्मानको लागि चाहिँ कार्यक्रम आयोजना गरेको।
पहिलो त अब यो समाजलाई म एकदमै आभारी छु। एकदमै मैले जति सोचेको थिएँ त्योभन्दा धेरै सम्मान, मान सम्मान, बधाई दिनुभयो। एउटा त मेरो आफ्नै समाज पनि हो, म यसमा आबद्ध छु र यस्तै गरी भावी दिनहरूमा पनि म मात्र नभएर आउँदो जति पनि पढ्दै हुनुहुन्छ पछाडि यसरी नै आउनुहुन्छ र यही क्षेत्रमा मात्र नभएर अब विभिन्न क्षेत्रहरू हुनुहुन्छ पढ्ने, जस्तै इन्जिनियरिङ, डक्टर, सबैलाई यो खालको सम्मान दियो भने हाम्रो यो सोपाल समाज मात्र नै होइन, सबै समाजको एउटा उदाहरणीय हुन्छ र सबै समाजको एउटा राम्रो संस्कार, जुन पद र जुन ज्ञानलाई चिन्ने चिनाउने त्यस्तोलाई हामीले समाजबाट गर्न सक्यौँ भने पनि धेरै फाइदा हामीले समाज, हाम्रै समुदायलाई राम्रो हुने कुरा भएको हुँदाखेरि उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।
23 वर्षसम्म विदेशमा, इन्डियामा होइन बसेर उहाँ चाहिँ धेरै यो अध्ययन गर्दाखेरि चाहिँ उहाँ चाहिँ धेरै मान्छेहरूलाई चाहिँ उहाँले चिन्न सक्नुहुन्न। त्यसै गरी आफ्नो घरमा आएपछि सबैसँग चिनाजानी गर्ने उहाँलाई चाहिँ सुअवसर पनि भयो र त्यसैले गर्दाखेरि हामीलाई हाम्रो यो यसमा चाहिँ उहाँले खुट्टा टेकिदिँदाखेरि पनि हामीलाई पवित्र जस्तो लागेको छ। हामी अति नै खुसी छौँ र हामीलाई गौरव लाग्छ। हाम्रो सोपाल समाज भनौँ, हाम्रो दरुङ, सिरबारी, माजु, बेजाङको व्यक्तिहरूले चाहिँ यस्तो पदहरू चाहिँ प्राप्त गर्दाखेरि चाहिँ उहाँले मात्रै होइन, हाम्रो समाज, हाम्रो गाउँलाई नै ठुलो ठाउँमा चाहिँ पुऱ्याएको एउटा पहिचान दिन सफल भएको जस्तो लाग्छ।